नेपालकै खाद्यान्नको भण्डार मानिएको बर्दिया जिल्लामा अहिले कृषकहरूलाई हिउँदे बाली भित्र्याउने चटारो छ। हिउँदे बाली गहुँ, मुसुरो, चना, केराउ लगायत खाद्यान्न तथा दलहन बालीहरू भित्र्याउने समयमा लकडाउनका कारणले कृषकहरू भने मर्कामा परेका छन्। विशेष गरी गहुँ बाली भित्र्याउन आवश्यक पर्ने कम्बाइन, डाइभेस्टर, थ्रेसर र ट्र्याक्टर निर्बाध रूपमा चल्न नपाउँदा कृषकहरूलाई गहुँ बाली भित्र्याउन समस्या परेको छ। पाकेर भित्र्याउन तयार भएको बाली काट्न र भित्र्याउन नपाउँदा भोलिका दिनमा खाद्यान्न सङ्कट पर्ने पो हो कि भनेर कृषकहरू चिन्तित भएका छन्।
अहिले चाहिँ हाम्रो गहुँ दाउने सिजन चलेको छ, मौसम यस्तो छ। अनि दाउने बेलामा कहीँ कहीँ पुलिसका गस्तीहरू आउँछन् अनि भनिरहेको छन् कि तपाईँहरू बाटोमा गाडी घोडा ननिकाल्नु होला, खेत खेतमा मात्रै जानुहोस् दाउनुहोस्। अनि बाटोमा हजुर गएन भने अनि कसरी खेतमा पुग्नुपर्छ? अब मौसम फेरि तपाईँको यस्तो छ, पानी पर्नेवाला छ, हुरीहरू आउँछन्, बाली अब असिना परिदियो भने बाली तपाईँको कटेर झर्न सक्छ दानाहरू। अब यसमा पनि अब लकडाउनको बेलामा हामी पनि लकडाउनको नियमको पालना गरिरहेछौँ, तैपनि अब के गर्ने सर? अब गहुँ त अब बिटुल्नु पर्यो, नत्र अब खाने के, वर्षभरिलाई के खाने के गर्ने?
निश्चित परिमाणमा मात्र डिजेल दिने हुँदा थ्रेसर व्यवसायीहरूले पर्याप्त थ्रेसर चलाउन नसकेको बताउँछन्। हाल प्रशासनले दिएको डिजेलबाट एक बिघा जग्गाको गहुँ दहन समेत नपुग्ने थ्रेसर व्यवसायी बताउँछन्। पर्याप्त मात्रामा इन्धन दिएर कृषकहरूको गहुँ भित्र्याउनका लागि सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ।
तेलको समस्या हजुर, अब पेट्रोल पम्पमा त अब भनेको आधारमा जति पनि ल्याउन दिइरहेको छन्, तर अब बाटामा पुलिसहरू रोक्ने काम गर्छन् कि बढी डिजल खपत गर्यो भने हामीहरू फेरि यताउता जानलाई पनि अप्ठ्यारो हुन्छ। अनि यदि हामीहरू डिजल ल्याउन सकेन भने कसरी गहुँ दाउने? अब तपाईँको 20 लिटर 30 लिटरले त हाम्रो दिनभरिलाई त पुग्दैन, एकजनालाई पनि पुग्दैन। तपाईँको एक बिघा गहुँ दाउनलाई कम्तीमा 50 लिटर डिजल चाहिन्छ। अब के गर्ने हजुर? अब सरकारले तपाईँ यो किसानहरूको लागि अनि गहुँ बिटोल्नको लागि छुट दिनु पर्यो, अनि डिजल प्रायः जसो ल्याउन दिनु पर्यो।
अन्नबाली भित्र्याउने समयमा जुनसुकै बेला मौसम प्रतिकूल हुने हुँदा कृषकहरू चिन्तित बनेका हुन्। उनीहरू यसरी नै बालीनाली भित्र्याउन अवरोध गर्ने हो भने भोलिका दिनहरूमा भोकमरी आउन सक्ने अनुमान गर्छन्। प्रहरी र प्रशासनले केही दिनका लागि कृषकहरूलाई सहज बनाएमा केही दिनमा नै गहुँ भित्र्याएर सकिने कृषकहरू बताउँछन्।
अहिले लकडाउनले गर्दाखेरि अलि अप्ठ्यारो नै परिरहेछ, यो कर्फ्यू जस्तो नै भएको छ। अब जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने। अनि अस्ति चाहिँ चलाउँदाखेरि सोधेँ सिडिओ साहबसँग, सिडिओ साहबले अब 2-3 दिन रुक्नुहोस्, अहिले चाहिँ मिल्दैन चलाउन भनेर भन्नुभयो। त्यसपछि अब फेरि रिक्वेस्ट गरियो, किसानहरूलाई पनि रिक्वेस्ट गरे किसानहरूले, अनि किसानहरूको मागलाई सम्बोधन गरेर उहाँले चाहिँ मिल्छ, अब धेरै मान्छे नराख्नुहोस्। अब मेसिनरी गर्दाखेरि मान्छे पनि धेरै लाग्दैन, यो कोरोना भाइरसले गर्दा अब धेरै मान्छे लाग्यो भने मास एकत्रित गर्न हुन्न।
जिल्ला प्रशासन कार्यालयले थ्रेसर व्यवसायीहरूलाई बाटोमा ट्र्याक्टरहरू नचलाउन, रातिको समयमा नचलाउन र खेतबारीमा मात्र काम गर्न भनिएको छ। जिल्ला प्रशासन कार्यालयले भने कृषक र थ्रेसर व्यवसायीलाई सामाजिक दूरी कायम गरी संयमित भएर थ्रेसर चलाउन भनेको छ।
यो लकडाउनको कारणले गर्दा खास गरी चाहिँ किसानहरूलाई यो खास गरी चाहिँ अब यो गहुँ मसुरो लगायत जुन मतलब यो बाली नाली थन्क्याउने बेला छ र यसलाई पनि मध्यनजर गरेर मतलब भिडभाड चाहिँ नहुने गरी, बढीमा 2-3 जना भन्दा बढी नहुने गरी, त्यसमा पनि दूरी कायम गर्ने गरी, थ्रेसर मेसिन प्रयोग गर्ने गरी अलिकति सजगता अपनाउँदै गर्नको लागि पनि हामीले समन्वय गरेका छौँ।
कोरोना संक्रमणबाट बच्नका लागि सरकारले लगाएको लकडाउनको पालना गर्दै कृषकहरूले बालीनाली भित्र्याउनुपर्छ। खेतमा धेरै मजदुरहरू लगाएर बाली भित्र्याउनुभन्दा पछिल्लो समयमा आएको प्रविधिको अधिकतम प्रयोग गरी गहुँ भित्र्याएमा सुरक्षित पनि भइने र सहज हुने देखिन्छ। यसतर्फ कृषक, व्यवसायी र प्रशासनले पनि चासो दिनु जरुरी छ। एबीसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया।